द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो त्यो घटना पनि सुन। सती देवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात अम्बिका देवीको स्वरूप लिई आफ्नो लोक मणिद्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई अनेक प्रकारका दुःख दिएर देवताहरूको स्वर्ग आफ्नो बनाई स्वर्ग पाताल सबै भोग गर्न लाग्यो। स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भएका छौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमादेवीबाट आज्ञा भयो, हे देवता हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सतीदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ। तैपनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पुरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भगवती गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। उमादेवीको वचन सुने देवताहरू आफूले गरेका पूर्व कर्मको पछुतो मान्दै अब आफ्ना दुःख छिटै समाप्त हुने आशाले प्रसन्न भई आफ्नो आश्रममा लागे। त्यसपछि हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नै स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भएर मेनकाको गर्भदेखि उनी भुवनेश्वरी उमा पर्वतकी कन्या भएर जन्म लिनुभयो। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर, पद्म पत्र जस्ता नेत्र भएकी यस्ता कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौँ, किनभने पार्वतीकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। सम्पूर्ण देवताहरूको दुःख कष्ट समाप्त गरेर सबैको रक्षक भएर रहनेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण र गाईहरू दान गराएर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भए आफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। यसपछि ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्नुपर्दा पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्मा सोधपुछ गर्ने र व्याख्या गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि योग्य छिन्। लक्ष्मीभन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यसको चिन्ता गर्नु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाउँछु। यति भनी नारद श्री विष्णुबाट बिदा भई हिमालय पर्वत छेउ गई। नारद ऋषिलाई आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाए। यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनु भयो, केही काम थियो भने आज्ञा गर्नुहोस्, कृतार्थ हुने थिएँ। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिएँ, तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनुहोला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नै छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रममा जाऊ, म पनि सहायता जुराएर पार्वती कन्यादान लिन हिमालयको घरमा जान्छु। यति भनी विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागर सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरी श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हिरा मोती मणिका नाना रत्नका अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराई राखिन। त्योदेखि जया विजय अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा मातापिताले विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उहाँकै आराधना गरी बसेकी छु। यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैलाई नदेख्ने ठाउँमा तिमीलाई लुकाई आउँछौँ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथबाट घरबाट निस्कनुभयो। सखीहरूले नदीका तिरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आए। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे, तर कहीँ पाउन नसकी दुखी र आश्चर्यचकित भई पर्वत राजाले त्यो खबर सुनेर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्, विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीको तिरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेको छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेको छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न भई बक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नै स्त्री भन्न मिल्दैन। पहिला आफ्ना मातापितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वतीले बिन्ती गर्नुहुन्छ, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्।
मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। पार्वती पनि आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उहाँकै प्रतीक्षा गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीको यो वचन सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। त्यसपछि पार्वतीले कहिले विष्णु आउनुहोला र व्रत अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म प्रसन्न भएँ। के वर माग्नुहुन्छ? अब म वरदान दिन्छु। विष्णुको आज्ञापछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वामी पाउँ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एकचित्त भई सुन्नुहोस्। श्री स्वस्थानी भगवानको व्रत गरे त्यस व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि बिन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्थानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ। त्यो पनि कसरी भने हात गोडाका नङ्गा काटी पवित्र भई एका भक्ति रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुड्का सुपारी, 108 सबै जाता जाताका फलफुल, 108 जना इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनुपर्छ। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनुपर्छ। षोडशोपचारले पूजा गर्नुपर्छ। जप अर्घ दिनुपर्छ। हे पार्वती, यस तरिकाले श्री स्वस्थानी भवानीको व्रत गर्नु। श्री स्वस्थानी भवानी भनेकी कस्तै हुनुहुन्छ भने अष्टसु चदलीष्वैव मातृकाष्टा स्थितिस्तथा खड्ग त्रिशूलं चौधर्यञ्च अर्धे च वरमुत्पलम चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णाबद्धिका सभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्म अष्टमातृकाहरू बसेका खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पति वर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी ती भवानीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कोटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरामा भई उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी भवानीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नुहुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भएँ। श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया विष्णुद्वारा श्री स्वस्थानी व्रत विधि वर्णनाम नामु द्वादशो अध्याय।